Hello and welcome to all Action Sport Nepali अपडेटमा।
Hello, welcome to all Action Sports Nepali अपडेटमा। र आजको भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ जुन यो आर्मी र पुलिस टाइगर कप भलिबलको जुन कम्पिटिसन घम्साघम्सी भइरहेको थियो र अहिले भने जुन
र आजको भिडियोमा रहेर चाहिँ हजुरलाई जुन यो त्रिभुवन आर्मी क्लबलाई पराजित गरेर नेपाल पुलिस क्लबको जुन प्रतिस्पर्धा थियो त्यसमा चाहिँ आर्मीलाई हराएर चाहिँ पुलिस टाइगर कपको फाइनलमा प्रवेश गरिसकेको छ।
पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पहिलो क्वालिफायर खेल्नुभएको छ र जित्ने समूहको अन्तिम खेलमा भने भारतको जुन सुनिल भलिबल क्लबलाई चाहिँ 3-2को सेटमा पराजित गरेर न्यू टाइगर क्लबले चाहिँ फाइनल पुगेको हो।
र अब यो पोखरा रङ्गशालामा जुन आज भएको खेलमा आर्मीलाई 3-2ले पराजित गरेर पुलिसले चाहिँ फाइनल स्थान सुरक्षित गरेको हो। र त्यसै गरी पहिलो सेटमा चाहिँ 25-14ले आफ्नो पक्षमा पारेको पुलिसले भने दोस्रो सेटमा 22-25ले आर्मीलाई सुम्पिएको थियो।
पहिलो सेट 23-25ले जिमाएको आर्मीले दोस्रो र तेस्रो सेटलाई भने पुनरागमन गरेको थियो र त्यसै गरी दोस्रो सेट 25-18 र तेस्रो सेट 25-23ले आफ्नो पक्षमा पारेको थियो।
र त्यसै गरी तेस्रो सेटमा चाहिँ 25-22ले जितेको पुलिसले पुनः चौथो सेटमा भने 23 र 25ले चाहिँ हार बेहोरेको थियो। तर पाँचौँ सेटमा आएर उत्कृष्ट प्रदर्शन गरेर चाहिँ उसले 15-12मा चाहिँ जित निकाल्न सफल भएको थियो।
अनि तेस्रो सेटमा चाहिँ 5-10 स्थितिलाई उल्टाएर सुनिल क्लबले भने 22-22को अवस्थामा पुर्याएको थियो, तर अन्तिममा फेरि आर्मीले अग्रता लिएर सेट आफ्नो पक्षमा पार्न सफल भएको।
अब पराजित भएको आर्मीले अब गण्डकी प्रदेश र भारतको सुनिल भलिबल बीचको विजेता दोस्रो क्वालिफायर खेल्नेछ। तपाईँ क्वालिफायर हेर्न कतिको इन्ट्रेस्टेड हुनुहुन्छ पक्कै पनि कमेन्टमा भन्न नभुल्नुहोला।
र अब चौथो सेट भने आर्मीले 23-25ले सुनिल क्लबलाई सुम्पिँदाखेरि खेल पाँचौँ सेटमा धकेलिएको थियो।
र अब यो अघि आज बिहान भएको खेलमा भने जुन आयोजक टाइगर ग्रुपलाई पराजित गरेर सशस्त्र प्रहरी बल एपिएफ महिलातर्फ फाइनलमा प्रवेश गरेको थियो भने पराजित भएको आयोजक टाइगर ग्रुपले भोलिका लागि जुन टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग चाहिँ प्रतिस्पर्धा गर्ने नै छ।
पाँचौँ सेटमा उत्कृष्ट प्रदर्शन गरेर आर्मीले 15-12ले जित दर्ता गरेको छ। अब यो सँगै जित्ने समूहबाट आर्मी शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गरेका छन् र दुई खेलबाट एक अङ्क जोडेको सुनिल क्लब तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुगेको हो।
अब आजको तेस्रो खेल पुरुषतर्फको एलिमिनेटर हुनेछ। एलिमिनेटरमा चाहिँ गण्डकी प्रदेश र भारतको सुनिल भलिबल क्लब प्रतिस्पर्धा गर्नेछन्।
अब यसअघि जुन बिहिबार बिहान भएको खेलमा चाहिँ महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेर टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लब र दोस्रो क्वालिफायरमा प्रवेश गरेको थियो भने न्यू डायमन्डले फाइनल प्रवेशका लागि सशस्त्र प्रहरी बल एपिएफ र आयोजक टाइगर ग्रुप बीचको खेलमा पराजित हुने टोलीसँग पनि प्रतिस्पर्धा गर्नेछ।
एलिमिनेटरको विजेताले आर्मीसँग फेरि दोस्रो क्वालिफायर खेल्नेछ। तिनजेलको लागि हजुरले प्रतीक्षा गर्नुहोला र हाम्रो च्यानल भिजिट गर्नुहोला र हामीले दिइरहेको कन्टेन्ट हजुरलाई मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि गर्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ। र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला।
र अब यो टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भइरहेको प्रतियोगिता चाहिँ माघ 20 गतेसम्म चल्नेछ।
हजुरहरूमा चाहिँ फेरि यस्तै नयाँ अपडेटको साथ आउने बाचा गर्दै सबैलाई अहिले बाई।
एक दिन चाहिँ यसलाई।